भक्कु खाएको थियो दिउँसो पनि। अनि बेलुका चाहिँ एकदम त्यो हुन्छ नि अटास पटास भएर चाहिँ त्यसलाई त्यो पनिरको टेस्टै पाएन क्या, यसले उलुक उलुक भइसकेको थियो राम्रोसँगले खाएर। त्यही भएर चाहिँ खासमा पनि प्रियाको लागि बनाएको गाइज है।
नढाँट न।
तेरो लागि बनाएको होइन, खाँदैछ खाँदिनस्?
मेरो लागि मात्रै होइन त।
तेरो लागि पनि बनाएको त, मैले सोचेँ नि त।
म सोच्दैछु खानु कि नखानु, के गर्नु।
अरे खानु हो भगवान्, प्रियाले यसो भन्छ नि त कि आजकल चाहिँ प्रिया पुरा आफ्नो डाइटको बारेमा सोच्नु,
आजकल नभन्न, सुरु गरेको छुइनँ,
मतलब सोच्नु थालेको छ भनेको हौ डाइटको बारेमा। अलिक हल्का वेट गेन भयो अरे, अन्त चाहिँ त्यो अब हुन्छ नि खानाहरूमा एकदम कन्ट्रोल गर्ने भने।
सोचेको मात्रै।
तर मैले चाहिँ भनेको आज यसको लागि नै मैले मटर पनिर बनाउनु आँटेको छु, हिजो राम्रोसँग खाएन भनेर। सो आज खा, भोलिदेखिको कमब्याक गर भनेको नि मैले चाहिँ। अब डाइटिङ साइटिङ के गर्नु छ होइन, फाइटिङ साइटिङहरू होइन। अनि हिजो चाहिँ मैले मिठो बनाएको थिएँ, आमाले राम्रो भन्नुभयो। सो आज चाहिँ हेरौँ न फेरि आज गडबडी भयो भने छैन होइन।
बदम पनि हाल्ने? बदम
के काजु फेरि मिठो भएन भने त्यो पनि एउटा प्रब्लम। हिजो त मैले काजुहरू क्या, हिजो मैले मटर पनि यस्तो मिठो बनाएको थिएँ कि तपाईँहरूलाई के भन्नु, सबैजनाले मन पराएको थिएन। आज पनि म तपाईँहरूलाई बनाएर देखाउँछु होइन, मेरो तरिकाले। मैले चाहिँ हल्का युट्युबमा हेरेर सिकेको। अनि मटर चाहिँ हाम्रो घरमा हेर्नुहोस् है कति छ भनेर चाहिँ। यहाँ हेर्नुहोस् हाम्रो मटर, बादमा चाहिँ मटर पाउँदैन भनेर चाहिँ नि पुरा महँगो हुन्छ भनेर चाहिँ यो आइडिया गर्नु थालेको होइन।
त छिटो सक्दो रहेछ।
तर छिटो सक्दैछ, योसँग त 2 केजी हुन्छ हौ हामीले मतलब खाएको भनौँ न मटर। अनि हामी चाहिँ यस्तो गरेर चाहिँ के हो सबै छिलछाल गर्छौँ, अन्त डिपमा राख्छौँ, डिप फ्रिजमा राख्छौँ होइन। अन्त यो यस्तो भइरहेको हुन्छ, बिग्रिँदैन पनि। अनि जहिले पनि हामीलाई मटर पनिरहरू बनाउनु मन छ यसरी निकालेर बनाउँदा हुन्छ, या सब्जीहरूमा पनि हाल्दा हुन्छ होइन। बादमा त अब अझै आमाले सोच्नु हुँदैछ 2-3 केजी ल्याएर चाहिँ फेरि यसरी नै केलाएर राख्ने भनेर हो। अनि मटर पनिर
पापड ल्याउनु भएको चिप्स थियो त अन्त।
ए बिर्सेछु, चल फर्केर आउनु।
लाजै मर्दो कस्तो घरमा लाँदै आन्टी त सोचेर भएछ छेउमा दोकान भएको त।
के हुन्छ?
त्यसको बदली अरू के ल्याउँदा हुन्छ त अन्त?
हैट, म ल्याउँदैन त्यस्तो।
त्यस्तै बरु पापड भन्दा नि त्यही चिप्स मिठो हुन्छ हौ।
चिप्स छ
त्यो जुन चाहिँ छ नि
होइन, मलाई त यो पनि मिठै लाग्छ।
अब।
आमालाई फर्काउनु पऱ्यो भने ममता लाग्दैन त्यसलाई।
कसरी फर्काउनु? घरभित्र ल्याएर फेरि भन्छ।
पनिर फेरि कति कम्ती पाउँछ हौ है।
ओइ, नक्सलबाट ल्याएर फर्काउनु पाउँछ?
अब नक्सल र यहाँ त अब त्यही त फरक छ त नि, नक्सल भनेको नक्सल हो, यहाँ भनेको यहाँ होइन।
होइन, अब यहाँ नक्सलबाट ल्याएको मलाई आमा नक्सल जाऊ फर्काउनु भनिस्, त्यस्तै त हो नि।
आमालाई चाहिँ नि केही चिज
कहाँ कतिको ल्याएको? यो त 80 रुपियाँको ल्याएको हो, थोरै न कम्तीको ल्याएको।
80
अँ,
भगवान्, यहाँ हेर्नुहोस् न पनिर के साह्रो महँगो।
त्यस्तै हो, पढ्नु त्यस्तै हो।
यहाँ हेर्नु, त्यस्तै हो अरे। यहाँ हेर्नु न 80 रुपियाँको पनिर पनि।
अँ, खानु कस्तो मजा आउँछ, त्यही हो। हेर्नुहोस् न भनेर थोरै हुन्छ।
ला
त्यहाँ जति ओजनमा हुन्छ त्यति त हुन्छ नि। के उसले कम्ती ओजनमा दिएको होइन
होइन, तर मलाई लाग्दैछ कि आमा उसले अलिक निकै दियो जस्तो लाग्दैछ।
है?
अस्ति हिजो हामीले होइन
होइन, 80को हो नि त।
अँ, अलिक
होइन हिजो 100 रुपियाँको अलिक कम्ती भएको थियो होला। हिजो 100 रुपियाँको हो नि आमा, हिजो
कतिको ल्याएको थियो?
70 रुपियाँ।
100को होइन
ए हिजो 70को।
गाई हेर्नु त।
ज्यादा।
के साह्रो नाटक है, दुनियाँभरको नाइटी छ कि त्यो नाइटी नलगाएर।
देखिहालेछ नि, उनीहरूले पनि लगाएको त। एउटा रातो, एउटा पिङ्क कलर, एउटा यही हो। गाई हेर्नु, यस्तो गरेको दुखेर आमालाई यस्तो गरेको यहाँ कलर गरिरहेछ।
ए सब यस्तै हुन्छ हौ यो के भन्छ आमा पार्टीहरू चाहिँ क्या हो। आमामा त्यस्तो नाइटी छैन भने त 51 पैसा छ त होइन, 51 पैसा गरेर नक्सलमा गएर नाइटी लिनु सक्दैन।
51 पैसा छ भनेर तँलाई कसरी थाहा भयो?
अनि
छ कि छैन नि मलाई मात्रै थाहा छ।
उसको पनि डाइलग कहिले सक्दैन। अनि अब उस डाइलगलाई म साइडमा लिएर चाहिँ अब म मटर पनिर बनाउनुपट्टि लागेको।
यिनीहरूको त दामी दामी,
त्यो कहाँ सरोजनीबाट लिएको होइन मैले यो 100 रुपियाँ तपाईँको जस्तो हो क्या नाइटी, 500 600 भन्छ नाइटी होइन।
तर पनि च्यातिएको छैन, दामी नै छ नि त।
लु मटर चाहिँ हल्का बोइल भइसकिसक्यो, यसरी फर्स्ट बोइल गर्नुपर्छ। हेर लास्टमा चाहिँ मटर सबैलाई आउँछ बनाउनु, तर पनि हल्का मैले पनि भनिदिएको नि।
म चाहिँ यो स्टाइलले बनाउँछु भनेर।
म चाहिँ यो स्टाइलले बनाउँछु भने म खुदले पनि युट्युबमै हेरेको हो यो, होइन क्या मलाई आउँथ्यो भन्ने होइन, फर्स्ट टाइमै हो म पनि यस्तो गरेको।
ए, अदुवा त भयो नि त, अन्त यति थुप्रो हाल्यो भने मस्त बनाउँछ हौ अदुवा त।
यहाँ चाहिँ मैले पनिर पिस पिसमा काटिसकेँ, अब यहाँ तताउँदैछु हो। यो तातेपछि चाहिँ फ्राई गरिदिन्छु। ए सब रेडी छ। अहिले चाहिँ मैले यो सब प्याज, टमाटर, खोर्सानी अन्त लसुन अदुवा चाहिँ भुट्दैछु। पुग्दैन थियो भात, दुई टोक आँटी ल्याउँदा पनि पुग्दैन थियो, त्यसलाई पनि निम्ठो निम्ठो 3 टोक भनेको, त्यही भनेको तिनजना सबैले खान्छ, बेसी बेसी मिठो भयो भने अनि फेरि डबल डबल बनाउनु पर्छ हमेसा। ए लु यो चाहिँ एकछिन भुटेर चाहिँ यसरी निकालेको छु हो। यो सेलाएपछि चाहिँ टक्कै मिक्सरमा ग्राइन्ड गरिदिने, त्यहाँपछि त पाकिहाल्यो, त्यहाँपछि त केही गर्नु पर्दैन। अन्त यहाँ पनि मैले हल्का नमक र तातो पानीमा भिजाएको नि यो पनिर।
हिजो पनि त्यसरी राखेको थियो।
अनि मलाई नसिक न खाला,
हिजो राखेको जस्तो लागेको थिएन।
हिजो बनाएको हेरेको थिइस्? त्यो पो भयो त कुरा त। अब यसमै भात बसालिदिइराख। लु, यो चाहिँ सेलायो, अन्त मैले चाहिँ मिक्सरमा यसरी हालिदिएँ हो। अब फटनन घुमाउनुपर्छ, त्यहाँदेखिको यसको उयो हुन्छ, ग्रेभी हुन्छ यो चाहिँ। सो यहाँ चाहिँ छ जिरा, हल्का जिरा पड्काइदिउँ हो। अनि बस, त्यहाँपछि सुक्खा मिर्ची, अब यसलाई हल्का कालो हुन दिउँ। अन्त यो रहा पेस्ट। अन्त हल्का यो बाँचेकोमा चाहिँ यसरी पानी हालिदिनुपर्छ, वेस्ट पनि हुँदैन हो। अन्त यो नै अलि पानी हाल्नु पऱ्यो नि त यसमा अलिकति एकछिन बाद। धनियाँ, चिल्ली पाउडर आज चाहिँ कम्ती हाल्नु भन्नुभएको छ आमाले हो।
हिजो त ठिकै लागेको थियो।
हामी त ठिकै भन्छौँ नि, बुढापाकाहरूलाई पो पिरो हुन्छ नि त। यहाँ जिरा, हल्का सेन्ट, सल्ट।
नुन हो।
नुन र सल्ट एउटै त झन् के फरक छ नुन र
मैले नुन हो भनेको नि।
के अब यसलाई एकछिन चलाउनु, हल्का पानी हालिदिउँ हो। लु, एकछिन पकायो हो। अब चाहिँ मटर हालिदिउँ। मटर चाहिँ कम्ता छैन फेरि, पनिर चाहिँ कम्ती, मटर चाहिँ थाक। खाइहाल्नुपर्छ।
झऱ्यो नि त।
यो त मटरको सब्जी जस्तो भएछ। आयो, यसरी मटरको सब्जी बनाउँदा मिठो हुन्छ होला नि है काला। लु, पनिर पनि हालिदिन्छु। छ है हाम्रो पनिर पनि निकै नै छ।
मैले चिप्स खाँदैछु।
नसिका त बेसी।
सिकाएको होइन, भनेको।
सेफहरूलाई बेसी गऱ्यो भने फेरि रिस उठिहाल्छ।
त्यो पानी त्यसरी हाल्नु पर्दो रहेछ नि त अलिअलि।
बास, अब यसलाई मजाले उम्लिनु दिउँ। सो मेरो मटर पनिर is ready. भगवानै जानोस् टेस्ट चाहिँ कस्तो भएको छ है आमा। नुन चाहिँ चाख्नु तपाईँ, नुन लाग्यो भने फेरि हाल्नुपर्छ। हाम्रो आमाको नुन फेरि अर्कै छ नि त।
अलिक हाल्नु जस्तो छ।
आमाले बेसी खान्छ क्या, अन्त मैले हालेको नुनै उयो हुँदैन। हाल्नु न हाल्नु, ठिकै हाल्नु, नुन हालेन भने पनि राम्रो लाग्दैन नि फेरि।
मलाई मात्रै होइन, तिमीलाई पनि लाग्दैन।
होइन, मलाई त यतिको नुन ठिकै छ, तपाईँको लागि चाहिँ भनेको।
नुन लाग्यो नि।
यहाँ हेर्नु यसको घिउ, यहाँ हेर्नु है।
डल्ले।
डल्ले।
पोक्से।
पोक्से।
आमाको।
यहाँ आमाको, यहाँ मेरो।
बडीको।
अब चाहिँ खाने।
खै बडी पनि।
बडी आउँदैछ। यस्तो त हुन्छ, खाना पस्किसक्दाखेरि चाहिँ नखाने अरे। अब फेरि यो खानालाई चाहिँ यो कराईमा हालेर राखिदिन्छु है प्रिया, यसमै तताएर खानुहुन्छ फेरि। यस्तो दामी मैले मटर पनिर बनाएर सबैजना चाहिँ मजाले खाएर चाहिँ यसो टेस्टको कस्तो लाग्यो भनेर भन्नुहोस् भनेको चाहिँ नपखाने अरे, अब फेरि यता राख्नुपर्छ। हाँ, बादमा खान्छ अब बेलुका। यहाँ चाहिँ मैले बडीको लागि पनि खाना पस्केको कि नखाने अरे फेरि। आमा! आमा! खै नखाने अरे? ए लु। अब फेरि यो फेरि यसमै खनाइदिन्छु म, तताउनु पनि सजिलो हुन्छ नि त। अब यसरी राख्नु पर्दा चाहिँ मलाई कम्ती सुट्दैन नि त। यहाँ हेर्नु न, अब पस्किएको चिज नखाँदा। अब फेरि यो राखिदिउँ। नखाने अरे? अब यही कराईमा राखिदिएको छु। नझुट नबोल्यो भन्नु मिठो भयो कि नभने अर्को टाइमदेखि म बनाउँदिनँ।
मिठो भयो।
अनि किन मुख बिगारेको त है? अघि प्रियाले भन्दै थियो मुख बिगार्दैछ भनेर।
यसको बात पत्याउँछस्?
यसको त बात
यस्तो पकाएर यस्तो दामी दामी दिने छोरीलाई त माया गर्न चुम्बन दिइहाल्छ।
साँच्चै भन्नु।
फगुवाको दिनमा दामी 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 मिठो भयो भन्छ। मिठो भएन भने म यो कहाँ हो?
हिजोको राम्रो लाग्यो कि आजको ज्यादा?
हिजो पनि दामी थियो, आज पनि दामी छ।
किन त्यस्तो कम्पेयर गर्नुपर्छ? त्यो दिइहाल आमालाई।
म खान्छु।
हिजोको दामी, आजको दामी।
यो चाहिँ मटरसुटी कलिलो छ।
हो।
आज पिरो कम्ती छ। बच्चा, आया बच्चा। आया बच्चा। बच्चा आया। मेरो बच्चा हो नि। नि त, खै, खै, कहाँ गयो मेरो बच्चा। हाम्रो बडी चाहिँ फेरि घाममा सुतिराख्नु भएको छ। जानु न खानु बडी। कस्तो मजाले बनाइरहेको छु। उयसमा कराईमा हालिदिएँ फेरि पस्केको चिज पनि ढल्क्यो नि त्यसो भए। ल यहाँ चाहिँ मेरो बच्चाको लागि हेर्नु न, कटौरा टोकेर टोकेर यस्तो बनाएको छ। यसको लागि पनि नयाँ कटौरा ल्याउनु छ नक्सल गएको बेलामा क्या, नयाँ कटोरी ल्याउनु छ। नअतालेको यसको लागि कि अहिले हामी नक्सलै गएको छैन कि, अनि ल्याउनै पाएको छैन के। यो चाहिँ दही, गाजर अन्त राइस, यसलाई धेरै मनपर्छ। ला लाले चु आयो, हेर्नु न है, यसको फेभरेट हो नि त यो कि, मासुभन्दा पनि बेसी यसलाई चाहिँ यस्तैहरू मनपर्छ क्या। अनि हेर्नु न लाल चुहाएर केही पनि छैन। अब यो चाहिँ म हल्का मजाले मुसेर चाहिँ दिन्छु नि त्यसलाई हमेसा। यहाँ हेर्नु सेलिब्रेट गरिरहेको, म हात धोएर भाँडा धोएर होइन त्यहाँ राखेँ। अब खा। दरवाजा खोल भनेको। यहाँ सीतामा आइरहेको छ, यसले दरवाजा खोलिदिँदैन। हेर्नुहोस् न, सीतामाले उहाँ मेवा ल्याइरहेको छ कि, अनि म मेवा खानु पऱ्यो, अनि सबै खाइदिन्छ। ओ my God, मेरो सीतामाले यही
तर हिजो लुकाएर राखेको थियो हो, हिजो आउने थियो आया।
सिमल तोर्मा यहाँ।
दाजुले ल्याएकै पहिला लुकाएर।
यहाँ सीतामा आमाले यहाँ पर्खोस् न, यो सीता आएको छैन क्या, म जब्दै नभन्दै थियो नि।
कहिले जाँदिनँ यो भागमा, यो मा म त त्यहाँ बिपितालाई चाहिँ फोन गरेर चाहिँ म पछि गरेको थिएँ नि त मलाई त्यसले।
भ्याएकै छैन। यो त अन्त यो
यो खत्तम आइपुगेको रहेछ।
हेर्न।
खत्तम आइपुगेको रहेछ।
खत्तम हो त।
यो मतलबी रहेछ। अब बाहिर भेट्यो भने खाना खाइस् भन्छु बस्टा भन्दै
आमा रुनु आँट्नु भयो होइन?
तपाईँ आएन।
सीतामा पनि रुँदैछ ऊ। के भएको यो दुईजना? नयाँ चाहिँ हेर्नु न, के भएको सीतामा र आमा?
आमाले मन दुखेको।
ए च्याट, मन नदुखाउनु न यो दुईजना त के साह्रो हौ।
ए भ्याएकै छैन त्यो पनि।
कस्तो लागेको नि मलाई त नि, घरिघरि पनि आमा त होस् है, मतलबी रहेछ यो त।
मतलब
म त बिन्तालाई भनिदिन्छु, फोन त गर्छ गर्छ, यो त आएको त मा मतलबी रहेछ। ए आएन पनि।
बेस्ट फ्रेन्डहरू चाहिँ यस्तो हुन्छ कि हेर्नु, हाम्रोमा मात्रै होइन नि, हाम्रो त्यस्तै हुँदो रहेछ है।
रहेछ भन्दै थिएँ।
सीतामा अनुहारै कस्तो देखिरहेको छ त सीतामाको त, सुतेर उठेको कि के हो?
होइन, झाडा भएर, रातभरि झाडा भएर।
ए अनुहारै यत्रो देखिरहेछ है ऊ।
झाडा भएर, झाडा भएर केही खानु हुँदैन। अब भोलि, आज उयो भोलि पर्सितिर जान्छु डक्टरकोमा। झाडा खाएँ कि झाडा, रात झाडा कति झाडा, 5
अनि यो काँक्रा किन ल्याउनु पर्यो?
त्यो थियो नि त।
ला हेर्नु कस्तो मजा।
शुभम भाइ पनि छैन।
हेलो, अहिले चाहिँ म यसरी यहाँ रेस्ट गरिरहेको छु। अघि तपाईँहरूले देखिहाल्नु भयो होला, आमा र सीतामा पनि कति मन दुखाउनु भयो क्या, रुनु पनि भयो होइन। किन भन्दाखेरि चाहिँ नि कति दिन भएको थियो नि त सीतामा यहाँ नआउनु भएको होइन। अन्त आमाले चाहिँ विचार गरिराख्नु भएको थियो, आउँछ कि आउँदैन, आउँछ कि आउँदैन भनेर नि आएकै थिएन, आएकै थिएन कि। अनि त्यो आमालाई चाहिँ पुरै मन दुखिरहेको रहेछ क्या। अन्त दुवैजना भरे मिसअन्डरस्ट्यान्डिङ झन्डै भयो। सीतामा नआएको मिसअन्डरस्ट्यान्डिङ हुन्थ्यो। आमाले यो आउँदैन रहेछ, अब म यसलाई भेट्नै जाँदिनँ भनेर भन्नुहुँदै थियो। ठिकै धन्न आज सीतामा आउनुभयो, अन्त मिसअन्डरस्ट्यान्डिङ पनि भएन धन्न। दुवैजना बिचरा मन दुखेर बसिरहेको रहेछ, एउटाले अर्को आउँछ, अर्कोले अर्को आउँछ भनेर खासमा चाहिँ बसिरहेको थियो रहेछ, भ्याएको पनि थिएन रहेछ नि त। आमामामा यहाँ हेर्नुहोस् न, हो घरको बाटोको छेउमा घर भए पनि यस्तो आवाजहरू आइरहेको छ कि। अनि कस्तो मिठो थियो क्या उयो पनि, हामीले मेवाहरू पनि खायौँ हो। अन्त अहिले चाहिँ म यहाँ माथि आइरहेको छु। त्यति नै भन्दै आजको भिडियो म यहाँ एन्ड गर्नु चाहन्छु। So thank you so much for watching, like, comment and subscribe, अनि धेरै धेरै माया दिनुहोस्। बाई।